शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सञ्चुब लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 8 गते सोमबार, नेपाल सम्मत 1146 जुन 22 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
जनादेशको सम्मान गर्दै सुशासनको अभियान चलाउने रासोपा नेताहरूको प्रतिबद्धता। आज नेतृत्व चयन प्रक्रिया अगाडि बढ्दै धेरै पदमा प्रतिस्पर्धाको सम्भावना।
सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए सम्पत्ति विवरण, 3,000 उजुरी। राहदानी छपाई प्रकरणमा परराष्ट्रका 20 भन्दा धेरै कर्मचारी भ्रष्टाचार मुद्दामा तानिँदै।
पश्चिम नेपालका गाउँघरमा श्रम शक्ति तथ्याङ्कमा मात्र सीमित नयाँ निजामती विधेयकको मस्यौदा तयार हुँदै गर्दा पेन्सन कटौतीको आशंका।
अमेरिका र इरान बीचको स्विजरल्याण्डमा शान्ति वार्ता, एक अर्काप्रति आरोप प्रत्यारोप।
र विश्वकप फुटबलमा साउदी अरबमाथि स्पेनको 4-0 को जित, उरुग्वे र केप भर्ड 2-2 गोलको बराबरीमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका शीर्ष नेताहरूले प्रथम महाधिवेशनको उद्घाटन सत्रबाट जनादेशको सम्मान, सुशासनको अभियान र राष्ट्रिय मुद्दामा सबै दलसँग सहकार्य गर्ने संकल्प गरेका छन्। उनीहरूले 2/3 जनमतलाई परिवर्तनको जनादेशका रूपमा व्याख्या गर्दै रास्वपालाई आन्दोलनको शक्ति मात्र नभई दीर्घकालीन शासन क्षमता भएको संस्थागत राजनैतिक शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गरेका छन्। साथै उनीहरूले सुशासन र सेवा प्रवाहमा सरकारको गति नरोकिने र पार्टीलाई गुटबन्दीको दलदलमा फस्न नदिने समेत बताएका छन्। सभापति रवि लामिछानेले अघिल्लो पुस्ता र नेतृत्वले दिएका लोकतन्त्रका स्थायी मान्यतालाई रास्वपाले जोगाउने बताउनुभयो। सभापति लामिछानेले बाहिर बसेर खबरदारी गर्दा नसुनिएपछि बाध्यताले राजनीतिमा आएको र पुराना दलले अति गरेपछि जनताले रास्वपालाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाएको दावी गर्नुभयो। साथै उहाँले रास्वपाको नेतृत्वमा देश सुरक्षित रहने दावी गर्नुभयो। लामिछानेले राष्ट्रिय राजनीतिमा आफ्नो दल मात्र ठिक भएर नहुने भन्दै दुई शक्तिशाली दल कंग्रेस र एमाले भित्र देखिएका अप्ठ्यारा आन्तरिक विवाद सुल्झाउन पनि सुझाव दिनुभयो। सभापति लामिछानेले पार्टीभित्र गुटगत राजनीति नगर्न अपील गर्नुभयो। उहाँले रास्वपाको विचार स्पष्ट हुँदा पनि त्यसअनुसार प्रचार नगरिएको गुनासो गर्नुभएको छ। रास्वपा वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री शाहले सरकार लामो दूरीमा हिँडेको र गन्तव्यमा पुगेपछि मात्र रोकिने बताउनुभयो। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्र होइन ब्रेक पनि हुन्छ, ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नुपर्छ। त्यस्तो चिन्ता लोकल रोडहरूमा हिँड्दा हो। गाडी सिधा गइराख्दा कहिल्यै लेफ्टबाट गाडी आउँछ, कहिल्यै राइटबाट मान्छेहरू आउँछन्। एमाले नेता प्रदीप गेवालीले एक्सिलेटर मात्र होइन ब्रेक पनि लगाउनुपर्छ भनेकोमा जवाफ दिँदै शाहले भन्नुभयो, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्र ब्रेक लाग्छ। उहाँले जनादेशलाई हावासँग तुलना गरेकामा पनि जवाब फर्काउनुभयो। प्रधानमन्त्री शाहले 2/3 सम्हालेर अगाडि बढ्ने समेत बताउनु भएको छ। प्रधानमन्त्री शाहले अधिवेशनबाट पार्टीलाई सुदृढ र बलियो बनाएर एक ठाउँमा ल्याउनु पर्ने बताउनुभयो। रास्वपा विकासवादी पार्टी भएको बताउनु भएको छ। शाहले सामाजिक सञ्जाल र सार्वजनिक बहसमा देखाइए जस्तो अवस्था नरहेको दावी गर्दै सरकारका सबै गतिविधि नियन्त्रण र योजना अनुसार अघि बढिरहेको बताउनुभयो। यता सत्तारूढ दलदेखि प्रतिपक्षसम्मका शीर्ष नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई शुभकामनासँगै राजनैतिक सन्देश दिने मञ्चका रूपमा उपयोग गरेका छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको स्वीकार गर्दै अब नारा भन्दा पनि नीति, विचार र कार्य सम्पादन मार्फत आफूलाई प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको सबैजसो नेताहरूले औल्याएका छन्। शुभकामना मन्तव्यमा प्रमुख प्रतिपक्षी दल कंग्रेस सभापति गगन कुमार थापाले महाधिवेशनले वैचारिक स्पष्टता गर्ने र विश्वाससहित रासोपाले लोकतन्त्र र विधिको शासनका मूल्य मान्यतालाई मन, वचन र कर्मले लिएर हिँड्ने अपेक्षा गर्नुभयो। थापाले कंग्रेस रासोपाको दुश्मन नभई प्रतिस्पर्धी भएको प्रश्न पार्नुभयो। एमालेका प्रदीप गेवालीले रासोपाको वैचारिक लाइन स्पष्ट पार्ने दायित्व महाधिवेशनको भएको बताउनुभयो। नेकपाका वर्षमान पुनले पार्टी संयोजक प्रचण्ड अस्वस्थ भएका कारण आउन नसकेको बताउँदै उहाँको सन्देश पढेर सुनाउनु भएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासन र समृद्ध देश बनाउने जिम्मा रासोपाले पाएको बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
रासोपामा सभापति र वरिष्ठ नेता सर्वसम्मत चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 99 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ। आइतबार महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुराना दलकै हविगत हुने चेतावनी दिनुभएको छ। यो प्रवृत्ति स्वीकार्य नहुने भनी तल्लो तहका नेतालाई सचेत गराउनु भएको छ। रासोपामा 3 उपसभापति, 1 खुल्ला, 1 महिला, 1 मनोनित हुनेछन्। खुल्ला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदार रहेको रासोपाका नेताहरू बताउँछन्। अर्थमन्त्री र पार्टीमा तेस्रो वरीयतामा रहेका उहाँ विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान छ। पार्टी सभापति लामिछाने र वरिष्ठ नेता शाहले पदाधिकारी सर्वसम्मत चयन गर्ने गृहकार्य थाल्नु भएको छ। महिला उपसभापतिमा चुनाव भए कानून मन्त्री सोभिता गौतम, कोषाध्यक्ष लिमा अधिकारी, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सम्भावित उम्मेद्वार रहेको नेताहरू बताउँछन्। उपसभापति र महामन्त्री मध्ये एक पदमा डाक्टर तोसिमा कार्की सम्भावित उम्मेद्वार रहेको बताइएको छ। मनोनित उपसभापतिमा भने भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहेका नेता सुनिल लम्साललाई जिम्मेवारी दिने तयारी छ। खुल्ला महामन्त्रीमा सहमति जुट्न नसके तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। यो पदको लागि निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, शिशिर खनाल, मनिष झा, गणेश पराजुली, यज्ञमणि नेउपाने उम्मेद्वार बन्ने सम्भावना रहेको एक नेताले बताएका छन्। नेतृत्व चयनमा सहमति नै हुने अवस्था रहेमा खनाल पछि हट्न तयार देखिएको उनी निकट नेताहरूले बताएका छन्। नेउपाने पनि सहमहामन्त्री पद पाएमा महामन्त्रीमा दावी नगर्ने उनी निकट स्रोतले जानकारी दिएको छ। खुल्ला सहमहामन्त्रीमा को को उम्मेद्वार बन्ने भन्ने यकिन भइसकेको छैन। हालसम्म हरि ढकाल, प्रकाश चन्द्र परियार लगायत दावेदार रहेको नेताहरूले बताएका छन्। सहमहामन्त्रीमा नेता असीम शाह पनि सम्भावित उम्मेद्वार छन्। उहाँ पूर्व सांसद तथा प्रधानमन्त्री शाहका राजनैतिक सल्लाहकार पनि हुनुहुन्छ। महिला सहमहामन्त्रीमा निशा डाँगी लगायत सम्भावित उम्मेद्वार रहेका छन्। रासोपामा पदाधिकारीको संख्या 19 पुर्याइएको छ। यसअघि यो संख्या 12 मात्र रहेको थियो। रासोपाका प्राय पदमा प्रतिस्पर्धाकै सम्भावना। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाह सर्वसम्मत हुने निश्चित। आजको कान्तिपुरमा समाचार छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वको सम्पत्ति छानबिन आयोगमा करिब 10,000 जनाले मात्र सम्पत्ति सम्बन्धी विवरण बुझाएका छन्। करिब 3,000 जनाले भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दर्ता गराएका छन्। आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाश प्राप्त कर्मचारी एवं राजनैतिक पदाधिकारीले अपेक्षा अनुसार पदाधिकारीले सम्पत्ति विवरण पेश गर्ने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि सुरुमा तोकिएको म्याद एक महिना थप गरिएको आयोगका अध्यक्ष भण्डारीले बताउनु भएको छ। आयोगले वैशाख 31मा सूचना जारी गर्दै जेठ मसान्तसम्म विवरण बुझाइसक्न भनेको थियो। अपेक्षा गरिएको संख्याको आधाभन्दा कमले विवरण बुझाएपछि असार मसान्तसम्म विवरण बुझाउने गरी म्याद थपिएको छ। पूर्व न्यायाधीश फोरमले भने सम्पत्ति विवरण नबुझाउने सार्वजनिक घोषणा नै गरेको छ। फोरमले अन्य पूर्व न्यायाधीशलाई पनि सम्पत्ति विवरण नबुझाउन आग्रह गरेको छ। तर दुई प्रधान न्यायाधीशसहित केही पूर्व न्यायाधीशले पनि सम्पत्ति विवरण बुझाएको आयोगका प्रवक्ता गणेश केसीले बताउनुभयो। लोकसेवा आयोगका पूर्व अध्यक्षहरू उमेश कुमार मैनाली, पूर्व मन्त्रीहरू माधव प्रसाद पौडेल, सीपी मैनाली, रघुजी पन्त, भीम रावल तथा रामेश्वर खनालले सम्पत्ति विवरण बुझाएका छन्। निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग तथा अख्तियारका केही पूर्व पदाधिकारीले पनि सम्पत्ति विवरण बुझाएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले बुधबार 40 पृष्ठ लामो लिखित धारणा सार्वजनिक गर्दै छानबिन आयोगको वैधतामाथि प्रश्न उठाउनुभयो। छानबिन आयोगमा विवरण नबुझाउने घोषणा गर्दै उहाँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुभयो। सम्पत्ति छानबिन आयोगको क्षेत्राधिकारमा वर्तमान सरकारका मन्त्री, सांसद तथा नेपाली सेना लगायत केही निकायलाई राखिएको छैन। वरिष्ठ अधिवक्ता नारायण घिमिरेले 2026 को जाँचबुझ आयोग ऐन अनुसार आयोग गठन गरिएकाले धेरै व्यक्ति तथा निकाय छानबिनको दायरा बाहिर परेको बताउनुभयो। सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण 3,000 उजुरी। कान्तिपुरमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। विद्युतीय राहदानी पासपोर्ट छपाई सम्बन्धी बोलपत्रमा भएको अनियमितताको छानबिन अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अन्तिम चरणमा पुर्याएको छ। यसमा परराष्ट्रका 20 भन्दा धेरै कर्मचारी तानिने भएका छन्। सरकारको चासोपछि फास्ट ट्र्याकमा अनुसन्धान गरिरहेको आयोग केही दिनमै मुद्दा दायरको तयारीमा छ। आयोग स्रोतका अनुसार यसमा परराष्ट्र सेवाका 4 सहसचिव सहित करिब 20 कर्मचारी र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाको मिलोमत देखिएको छ। आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 4 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। अर्याल सुरुदेखि नै पासपोर्ट छपाईको बोलपत्र प्रक्रियामा संलग्न थिए। बोलपत्रको मूल्याङ्कन समितिको संयोजकका रूपमा उनले श्रृङ्खलाबद्ध रूपमा बदमासी गरेको आयोगको निष्कर्ष छ। प्राविधिक मूल्याङ्कन उपसमितिमा सहमति नभएपछि उपसमितिको अधिकार समेत आफैले खिचेर जर्मन कम्पनीलाई ठेक्का दिने निर्णय गराएका थिए। मूल्याङ्कन समितिमा रहेका तत्कालीन 3 उपसचिव हाल परराष्ट्रका सहसचिव भइसकेका छन्। प्राविधिक उपसमितिका संयोजक रहेका निर्देशक सुनिल कुमार केसीलाई आयोगले थुनामै राखेको छ। उनको उपसमितिमा रहेर बोलपत्रमा हस्ताक्षर गर्ने कर्मचारी विरुद्ध पनि मुद्दा हाल्ने सम्भावना छ। यो समितिमा सदस्य रहेका यातायात मन्त्रालयका मुकेश रेग्मी, नेपाल राष्ट्र बैंकका सुभाष ढकाल, नेपाल टेलिकमका मनिष आचार्य, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका राम थापा लगायतले भने हस्ताक्षर गर्न अस्वीकार गरेकोले भ्रष्टाचारबाट जोगिने भएका छन्। बोलपत्रमा प्रष्टसँग उल्लेख भएका विषयमा नजरअन्दाज गरी दुई जर्मन कम्पनीलाई ठेक्का दिलाउन दबाव आएपछि उनीहरूले हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। आयोगले विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र जर्मन कम्पनी म्याहल बाउर आईडी सर्भिसका नेपाल प्रतिनिधि मनिन्द्र कुमार मल्ललाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। आयोगले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, पूर्व परराष्ट्र सचिव तथा हाल बेल्जियमकी राजदूत सेवा लम्साल तथा हालका परराष्ट्र सचिव अमृत राईको पनि बयान कागज गरेको छ। खरिद प्रक्रियामा उनीहरूको प्रत्यक्ष संलग्नता छैन। राजधानी छपाई अनियमितताको अनुसन्धान अन्तिम चरणमा परराष्ट्रका 20 भन्दा धेरै कर्मचारी भ्रष्टाचार मुद्दामा तानिँदै नयाँ पत्रिकामा समाचार छ।
निजामती कर्मचारीको सेवाका शर्त र सुविधामा प्रतिकूल असर नपर्ने गरी संघीय निजामती सेवा विधेयकलाई अगाडि बढाउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले गृह कार्य तीव्र पारेको छ। अर्थ मन्त्रालयको सहमति पाई कानून मन्त्रालय पुगेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यति बेला सो मन्त्रालयमा छलफलको क्रममा छ। अर्थ मन्त्रालयको सहमतिपछि मात्र कानून मन्त्रालय पठाउने बेलामा राखिएको 55 वर्ष उमेर वा 30 वर्ष सेवावधिको प्रावधानलाई लिएर कर्मचारी वृत्त तरंगित भइरहेका बेला कानून मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयसँग विधेयकको विस्तृत 3 महले दफावार तुलनात्मक तालिका र प्रस्तावित नियमावलीको मस्यौदा माग गरेको छ। निजामती ऐन 2049 को दफा 58ले कर्मचारीको स्वीकृति बिना खाइपाई आएको सुविधा र सेवाका शर्तहरूमा प्रतिकूल असर पर्ने गरी परिवर्तन गर्न रोक लगाएकाले कानून मन्त्रालय यस विषयलाई सम्बोधन गर्ने गरी अघि बढेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार ऐनसँगै जारी हुने नियमावलीको स्वरूप र दफावार व्यवस्था स्पष्ट नभई सहमति दिँदा भोलि कानूनी र व्यवहारिक जटिलता आउन सक्ने भएकाले 3 महले विवरण माग गरिएको हो। हामीले ऐनले दिएको व्यवस्थालाई नै कार्यान्वयन गर्न जोड दिएका छौं, ती अधिकारीले भनेका छन्। सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरूले कानून मन्त्रालयको माग बमोजिम 3 महले र नियमावलीको मस्यौदा तयार पारी पठाउने अवस्थामा राखेको जानकारी दिएका छन्। कर्मचारीको पेन्सन कटौतीको आशंका र कानूनी जटिलता शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
गाउँमा घर आँगनमा वृद्ध आमा बुबा र विद्यालय जाने उमेरका बालबालिका मात्र कमाउन सक्ने जति भारतको कुनै न कुनै सहरमा प्राय सबै ज्यालादारी काममा व्यस्त, कोही होटलमा भाँडा माझिरहेका, कोही निर्माण स्थलमा काम गरिरहेका, कोही सुरक्षा गार्ड, यस्तै यस्तै। पश्चिम नेपालका गाउँघरको साझा दृश्य हो यो। सरकारी तथ्याङ्कमा उनीहरूको नाम नेपालमै हुन्छन्, अर्थात् जनगणनामा उनीहरू समेटिन्छन्, तर व्यवहारत उनीहरूको श्रम, समय, ऊर्जा र जीवनको ठूलो हिस्सा भारतमा खर्च हुन्छ। यसले एउटा गम्भीर प्रश्न जन्माएको छ, नेपालको जनसंख्या नेपालमै छ कि बाहिर? सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका धेरै बस्तीमा अहिले बसाइसराईको स्वरूप बदलिएको छ। पहिले पहाडबाट तराई झर्ने क्रम बढी थियो, अहिले गाउँबाट सीमा पार काम खोज्ने प्रवृत्ति बलियो बनेको छ। यो बसाइसराई औपचारिक वैदेशिक रोजगारी जस्तो व्यवस्थित छैन। अधिकांश मानिस खुल्ला सीमाबाट भारत पुग्छन्, केही महिना वा वर्ष काम गर्छन्, फेरि घर फर्कन्छन्। यो क्रम निरन्तर चलिरहेको छ। नेपालमा हाल 20.27% जनसंख्या गरिबीको रेखामुनि छ। ग्रामीण क्षेत्रमा गरिबी 24.66% पुगेको छ भने शहरी क्षेत्रमा 18.34% छ। यो तथ्याङ्कले स्पष्ट संकेत गर्छ, ग्रामीण क्षेत्रले अवसरभन्दा अभाव धेरै भोगिरहेको छ। जनगणनामा ग्रामीण श्रम शक्ति तथ्याङ्कमा छ, गाउँघरमा छैन शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
ट्राफिक जाम बढी हुने सातो बाटो र एकान्त कुनामा आगामी आर्थिक वर्षमा अन्डरपास निर्माण थालिने भएको छ। त्यसका लागि 12 करोड 46 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यी दुवै ठाउँमा अन्डरपास निर्माणमै जाने गरी अध्ययनको काम भइरहेको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यबाटै उपत्यकाका ग्वारको सातो बाटो र एकान्त कुनामा ओभरपास फ्लाइओभर निर्माण गर्ने बताउँदै आएको थियो। अहिलेसम्म ग्वारको बाहेक अन्यत्र ओभरपास बनेको छैन। सातो बाटो र एकान्त कुनामा कलङ्कीको जस्तै अन्डरपास बनाउने भन्दै अध्ययनको काम सकिएको छ। अध्ययन अनुसार सातो बाटोमा बन्ने अन्डरपासको दूरी 540.78 मिटर हुनेछ। अहिले अध्ययनमा कलङ्कीको जस्तै अन्डरपास बनाउने र लागत 72 करोड रुपैयाँ हुने अनुमान गरिएको छ। एकान्त कुनामा पनि अन्डरपास नै बनाउने गरी अध्ययन गरिएको छ। यसको दूरी 300 मिटर हुनेछ। सातो बाटो र एकान्त कुनामा अन्डरपास बनाउन 12 करोड। कान्तिपुरमा समाचार छ।
मंसिर 11 देखि 15 सम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन घोषणा गरेको नेपाली कम्युनिष्ट पार्टी नेकपाले पार्टीका तल्ला तहका कमिटी र संगठनहरूको समायोजनसँगै डिजिटल सदस्यता नवीकरणलाई तीव्रता दिएको छ। साबिकको माओवादी, एकीकृत समाजवादी सहित विभिन्न 27 पार्टी समूह मिलेर बनेको नेकपाले एकता प्रक्रियामा सहभागी दलका संगठन समायोजन अघि बढाउँदै प्रदेशगत रूपमा जिल्ला, पालिका र वडाको अधिवेशन तयारी गरेको हो। साबिक माओवादी एकीकृत समाजवादी सहित 19 कार्तिकमा एकता घोषणा हुँदा 10 घटक आबद्ध थिए। त्यसपछि विभिन्न समूह थपिँदै 27 पुगेको छ। कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने र सड़कदेखि सदनसम्म प्रभावशाली उपस्थित जनाउने प्रतिबद्धता सहित पार्टी एकता भएको थियो। नेकपाले आगामी मंगिर दोस्रो साता एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा पनि महाधिवेशनमा केन्द्रित संगठन समायोजन र डिजिटल सदस्यता नवीकरण तीव्र। नयाँ पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेश सहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश बैंक तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका बैंक तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ईसीसी वा आईपीएस मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
यदि कोही महिलाको इच्छा विपरीत जबरजस्ती प्रलोभन देखाई प्रेम सम्बन्ध बनाई पद प्रतिष्ठा या पैसाको मोहमा पारेर या झुक्क्याएर राखिने यौन सम्बन्ध जबरजस्ती करणी हो। कसैले 18 वर्ष भन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी नै लिएर यौन सम्बन्ध राखे पनि यो जबरजस्ती करणी नै हुन्छ। यस्तो कार्य दण्डनीय छ। खबरदारी गरौं। कोही कसैलाई यस्तो परेमा उजुरी गरौं र कानूनी कारबाही गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज। समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश स्तरीय सुझाव संकलन कार्यक्रममा अधिकांश नेता कार्यकर्ताले पार्टी पुनर्गठन हुनुपर्ने आवाज उठाएका छन्। एमालेका उपाध्यक्षत्रय रामबहादुर थापा, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ र महासचिव शंकर पोखरेल सहभागी सुझाव संकलनका लागि शनिबार आयोजित कार्यक्रममा निर्धक्कसँग जिल्ला प्रदेश पदाधिकारी र केन्द्रीय सदस्यले धारणा राखेका थिए। पहिलो पटक आफ्नो धारणा निर्धक्कसँग राख्न पाएको एक नेताले बताएका छन्। उनीहरूले अध्यक्ष मात्र नभई पदाधिकारीका कारण पार्टी यो अवस्थामा पुगेको र यसको जिम्मा उनीहरूले लिनुपर्ने आवाज पनि बलियो रूपमा कार्यक्रममा उठेको सहभागीहरूले बताएका छन्। नागरिकमा समाचार छ।
डोजर लगाएर खाली गरिएको सुकुम्बासी बस्तीमा पार्क, हरियाली क्षेत्र, करिडोर विस्तार र नदीको बहाव बढाउन सरकारले आगामी आर्थिक वर्ष 82-83 मा 3 अर्ब रूपियाँ छुट्याएको छ। पूर्वाधार विकास मन्त्रालय साबिकको शहरी विकास मन्त्रालयका सहसचिव तथा उक्त मन्त्रालय मातहतको एकीकृत बागमती सभ्यता विकास समितिका सदस्य सचिव मच्चाकाजी महर्जनका अनुसार सरकारले छुट्याएको 3 अर्ब रूपियाँमा उपत्यकाका खोला नदी नियन्त्रण, ढल निकास प्रणाली, हटाइएको सुकुम्बासी बस्तीमा हरियाली पार्क तथा करिडोर विस्तारमा लगाइने बताउनुभयो। नागरिक दैनिकमा समाचार छ।
धनुषाको शहीदनगर नगरपालिका 3 यदुकुवाका पूर्व वडाध्यक्ष नगेन्द्र प्रसाद मण्डल एक सातादेखि बेपत्ता हुनुहुन्छ। गत आइतबार दिउँसो औषधि लिन घरबाट जनकपुरका लागि निस्कनुभएका मण्डल त्यसयता सम्पर्कविहीन रहेको परिवारका सदस्यले बताएका छन्। पूर्व वडाध्यक्ष मण्डलकी भाउजू पार्वती मण्डलले देवर सम्पर्कविहीन बनेपछि घर परिवारका सदस्य चिन्तामा रहेको बताउनुभयो। यता महोत्तरीको सदरमुकाम जलेश्वरबाट एक महिना अघि बेपत्ता भएका 12 वर्षीय बालक गौतम यादवको अवस्था पनि अझै अज्ञात छ। लामो समय बितिसक्दा पनि बालकको कुनै खबर नआएपछि परिवार, आफन्त र स्थानीयवासी चिन्तित बनेका छन्।
बर्दियाको राजापुर नगरपालिकाले चिसो पेय पदार्थमा प्रतिबन्ध लगाउने प्रस्ताव अगाडि सारेको छ। दशौं नगर सभामा प्रस्तुत आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रममा नगरपालिका अन्तर्गतका सरकारी कार्यालयमा कोक, फेन्टा जस्ता चिसो पेय पदार्थ प्रतिबन्ध लगाउने प्रस्ताव अगाडि सारेको हो। प्रस्तावित नीति तथा कार्यक्रममा चिसो पेय पदार्थलाई प्रतिबन्ध लगाएर स्थानीय कृषि र पशुजन्य उत्पादन प्रयोगमा ल्याउने उल्लेख गरिएको छ। नगरपालिकाले यसअघि पनि चिसो पेय पदार्थ भन्दा मोही, दही, लस्सीको प्रयोगलाई प्राथमिकता दिँदै आएको थियो। चिसो पेय पदार्थमा प्रतिबन्ध। गोर्खापत्रमा समाचार छ।
र रौतहटको फतुवा विजयपुर गुजरा नगरपालिका अन्तर्गत पर्ने लाल बकैयामा नदीजन्य पदार्थको दोहन रोकिएको छैन। नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमाण्ड नदी नजिकै भए पनि निर्बाध रूपमा नदीजन्य पदार्थको दोहन भइरहेको छ। कानूनी रूपमा टेन्डर प्रक्रिया नै पूरा नभएको अवस्थामा पनि सुरक्षाकर्मीलाई आर्थिक प्रलोभनमा पारेर नदीका विभिन्न घाटबाट दैनिक सयौं ट्र्याक्टर नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवाको ढुवानी भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार यो काम सामान्य चोरी झैं लुकेर नभई प्रहरी, केही जनप्रतिनिधि र तस्कर बीचको कथित सेटिङमै खुलेआम भइरहेको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीच शान्ति सम्झौतालाई अगाडि बढाउन स्विजरल्याण्डमा वार्ता भएको छ। स्विजरल्याण्डको बर्गेनस्टकमा महत्वपूर्ण वार्ताको लागि इरान, पाकिस्तान र कतारका प्रतिनिधि मण्डलहरू पुगेका थिए। इरान र अमेरिका बीचको वार्तामा पाकिस्तानले केही महिनादेखि मुख्य मध्यस्थताकर्ताको रूपमा भूमिका निर्वाह गरिरहेको थियो। अमेरिका र इरान बीच यसअघि नै शान्ति सम्झौता भइसकेकोले त्यही सम्झौता लागूका विषयमा स्विजरल्याण्डमा दुई पक्षबीच संवाद सुरु भएको हो। यी अमेरिका र इरान वार्ता गत हप्ता 60 दिनमा सम्झौतामा पुग्ने भनेपछि अगाडि बढेको हो। राति अबेर अमेरिकी कूटनीतिज्ञले छलफल हर्मुज जलडमरू पुनः खोल्ने, दक्षिण लेबनानमा युद्धविराम लागू गर्ने र आणविक सम्झौताका तत्त्वहरूमा इरानबाट केही भ्रामक सन्देशहरूका बारेमा प्रश्न पार्ने काममा केन्द्रित भएको बताएका छन्। यसअघि ट्रम्पले लेबनानमा इजरायलसँग निरन्तर रूपमा झडपको बीचमा हिजबुल्लाहलाई नरोकिएमा इरानमाथि आक्रमण गर्ने धम्की दिएका थिए। इरानले चेतावनीलाई खारेज गर्दै लड्न तयार रहेको बताएको थियो। अमेरिकी कूटनीतिज्ञले स्विस सहर लुसर्नमा भेटिरहेका दुवै प्रतिनिधि मण्डलले वार्ताको कामलाई प्राविधिक रूपमा अगाडि बढाउनको लागि निरन्तर छलफल गरिरहेको उल्लेख गरेका छन्।
विश्वकप फुटबल विशेष।
विश्वकप अन्तर्गत समूह एचको रोमाञ्चक र नाटकीय खेलमा डेब्युटान्ट टोली केप भर्डेले पूर्व विजेता उरुग्वेलाई 2-2 गोलको बराबरीमा रोक्दै अर्को ठूलो सरप्राइज दिएको छ। मियामी स्टेडियममा भएको यस प्रतिस्पर्धात्मक खेलमा केप भर्डेले दुई पटकको विश्वकप विजेता उरुग्वे विरुद्ध बलियो चुनौती पेश गर्दै एक अङ्क खोज्न सफल भयो। फ्लोरिडा पहिलो हाफमै सुरुवातमा उरुग्वेलाई स्तब्ध पार्दै 21औं मिनेटमा केभिन पिनाको गोल मार्फत केप भर्डेले सुरुवाती गरेको थियो। 1-0 पछि परेको मार्सेलो बिएल्साको उरुग्वेले पहिलो हाफको अन्त्यतिर उत्कृष्ट पुनरागमन गर्यो। 44औं मिनेटमा माक्सी अराउजोले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। त्यस लगत्तै छैठौं मिनेटमा अगस्टिन कानोबियाले गोल गरेपछि उरुग्वेले पहिलो हाफमा 2-1 को अग्रता बनाउन सफल भएको थियो। दुई खेलको समाप्तिपछि दुवै टोलीको खातामा समान 2-2 अङ्क भएको छ, जसले गर्दा नकआउट चरणको दौड निकै रोमाञ्चक बनेको छ। यता समूह जी को खेलमा बेल्जियम र इरान बीचको प्रतिस्पर्धात्मक खेल गोलरहित बराबरीमा सकिएको छ। लस एन्जलसमा भएको यस खेलमा दुवै टोलीले गोलका केही राम्रा अवसर पाए पनि गोलकिपरहरूको उत्कृष्ट प्रदर्शनका कारण अङ्क बाँड्न बाध्य भए। यो बराबरीसँगै दुवै टोलीले खेलबाट समान 2-2 अङ्क जोडेका छन्। यस्तै अर्को खेलमा युवा खेलाडी लामिन यामालको संयुक्त सशक्त पुनरागमन र मिकेल ओयारसाबालको उत्कृष्ट दुई गोलको मद्दतले फिफा विश्वकपमा स्पेनले साउदी अरेबियामाथि 4-0 को जित हासिल गरेको छ। पहिलो खेलमा नयाँ टोली केप भर्डेसँगको बराबरीमा रोकिएको स्पेनले यो खेलमा भने सुरुदेखि नै पूर्ण दबाव बनाएको थियो। मुख्य प्रशिक्षक लुइस डेला फुएन्तेको टोलीले खेलको पहिलो हाइड्रेसन ब्रेक अगावै 3-0 को अग्रता लिइसकेको थियो। अब स्पेनलाई अन्तिम 32मा स्थान सुरक्षित गर्न उरुग्वे विरुद्धको अन्तिम खेल मात्र एक अङ्क बराबरीको आवश्यकता छ।
अर्जेन्टिनाका कप्तान लियोनल मेसी अस्ट्रिया विरुद्ध हुने महत्वपूर्ण खेलमा फिफा विश्वकप इतिहासको सर्वाधिक गोलकर्ता बन्ने अवसर नजिक छन्।
समूह जेको यो खेललाई अर्जेन्टिनालाई दोस्रो चरणको बलियो सम्भावनासम्म मात्र पुर्याउने छैन, कप्तान मेसीलाई विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा राख्ने माध्यम बन्नेछ। यो खेल डालस स्टेडियममा हुनेछ। पहिलो खेलमा अर्जेन्टिनाले अल्जेरियामाथि 3-0 को सहज जित निकाल्दा मेसीले ह्याट्रिक पूरा गरेका थिए, जुन उनको करियरको 61औं ह्याट्रिक पनि हो। यस क्रममा मेसीले विश्वकपमा 16 गोल गरिसकेका छन्।
इजिप्टका फारवार्ड हमजा अब्देल करिम 18 वर्षका भए र यस फिफा विश्वकपमा सहभागी सबैभन्दा कम उमेरका खेलाडीमध्ये पनि एक हुन्। सानो उमेरका भए पनि उनी फुटबलको मञ्चमा ठूलो मञ्चमा अनुभवी व्यावसायिक खेलाडी जस्तै आत्मविश्वासका साथ प्रस्तुत भइरहेका छन्। 6 फिट अग्ला अब्देल करिम विश्वकपका टोलीहरूमा रहेका 22 किशोर खेलाडीमध्ये एक हुन्। उनी विश्वकपमा आफ्नो देशका लागि खेल्ने सबैभन्दा कान्छा इजिप्टका खेलाडी पनि हुन्। इजिप्टका स्टार मोहम्मद सलाहको उत्तराधिकारीका रूपमा अब्देल करिमलाई हेरिने गरिएको छ। इजिप्टका सबैभन्दा चर्चित खेलाडी सलाह 34 वर्ष पुगे। अब्देल करिमले विश्वकपमा आफ्नो पहिलो खेलमा बेल्जियम विरुद्ध नै खेल्ने अवसर पाए। 73औं मिनेटमा सलाहको स्थानमा उनी मैदान प्रवेश गरेका हुन्। अब्देल करिम सलाहका उत्तराधिकारीको रूपमा हेरिएको विषय अहिले चर्चामा छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
जनादेशको सम्मान गर्दै सुशासनको अभियान चलाउने रासोपा नेताहरूको प्रतिबद्धता। आज नेतृत्व चयन प्रक्रिया अगाडि बढ्दै धेरै पदमा प्रतिस्पर्धाको सम्भावना।
सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण, 3,000 उजुरी। राहदानी छपाई प्रकरणमा परराष्ट्रका 20 भन्दा धेरै कर्मचारी भ्रष्टाचार मुद्दामा तानिँदै।
पश्चिम नेपालका गाउँ घरमा श्रम शक्ति तथ्याङ्कमा मात्र सीमित नयाँ निजामती विधेयकको मस्यौदा तयार हुँदै गर्दा पेन्सन कटौतीको आशंका।
अमेरिका र इरान बीच स्विजरल्याण्डमा शान्ति वार्ता, एकअर्काप्रति आरोप प्रत्यारोप।
र विश्वकप फुटबलमा साउदी अरबमाथि स्पेनको 4-0 को जित, उरुग्वे र केप भर्ड 2-2 गोलको बराबरीमा रोकिए।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus. विचार तितो पनि मिठो पनि, विषय राजनीतिक पनि गैर राजनीतिक पनि, अतिथि परिचित पनि अपरिचित पनि र सरोकार सीधा तपाईसँग, प्रत्यक्ष पनि अप्रत्यक्ष पनि। The News Plus. The News Plus. Radio Thaha Sanchar 99.4 सहित थाहा संचार नेटवर्कका पार्टनर स्टेशनहरूबाट एकैसाथ प्रत्येक दिन बिहान 6:30 बजे निष्पक्ष सक्रियताको अभ्यास।